अब पत्रकारिता पनि यहाँ धेरै प्र्याक्टिस गरियो होइन, अभ्यास गरियो। अब त्यो सुरु सुरुको अब म त अलिक पछि मात्रै भेटेँ, अब प्रेस कन्फरेन्सहरू हुन्थ्यो नि क्या अब त्यति बेला सुरु सुरुमा अब क्या प्रेस कन्फरेन्स हुँदा टाँसी पर के अरे टिबेट होटलमा हुँदा त्यहाँदेखि अलिक पछि भेटेँ मैले त।
सुभाषको त कथा अब
अब भण्डारी साहबहरू सत्ताबाट गइसकेपछिको हो मैले भेटेको।
अब हामी हुँदाखेरि सत्तामै गइसकेकै हो हामी हुँदैन। अब 95 भनेपछि 95देखि अब
है सुरुमै थियो नि, कमसेकम ऊ त एमएलए त थियो,
त्यो अन्त उयो त्यति बेला अब फर्स्टमा त अब हामीले कहाँ पत्रकार भनेर अहिले जस्तो क्यामेरा बोकेर आउने पत्रकार कहाँ, हामीलाई त पहिला मलाई त भन्ने भने पहिला त एकाउन्ट हेराउनु, त्यो बन्डल बनाएर दोकान दोकान पुऱ्याउनु, बिल खेद्नु, त्यस्तोपट्टि हो नि त होइन त्यो।
प्र्याक्टिस गर्नु पर्थ्यो। बिल खेद्नु होला, बिल खेद्नु होला,
अन्त पछि अब तर पनि त्यति बेला अब अलिअलि जानु पाए कम्ती थियौँ होइन, कम्ती प्रेस कन्फरेन्सतिर यसो त्यता पेबाङचुक त्यति बेला रिपोर्टिङ पनि जान्थ्यो।
प्रेस कन्फरेन्स जानु,
कुन साल 96
96 थियो, 95मा मैले जुनमा जोइन गरेको, 95 त्यो 5 महिना 6 महिना त त्यसै कता गयो, यता ट्रायलमै गयो होला।
ट्रायलमै गयो।
त्यहाँ 96 गरिनँ, तर लेटर पछि देखियो।
लेटर प्रेसमा काम गरियो?
मैले जोइन गर्दाखेरि चाहिँ सिक्किम अब्जर्भरमा कम्प्युटर आइसकेको थियो, 486 मेसिन
ए है,
तर त्यो डसमा टाइप गर्ने
डसमा टाइप गरेर यता पेसमेकर 5मा चाहिँ
कपीमा कपी गरेर
फ्लपी लगाएर
फ्लपी त्यो 1.4 एमबीको फ्लपी हो, कहीँ केही सारेर त्यो गरेर चाहिँ गर्नुपर्ने त्यो त्यति बेला त्यो थियो।
त्यहाँ सारेर त्यो कपी कन के के गरेर थिचेर गर्नु पर्थ्यो नि।
अन्त फोटोको चाहिँ अब के अरे स्क्यानर मात्रै हो, स्क्यानर हो। अन्त कुनै ओकेजनमा कसैले अब जुबिन गाजी क्यामेरा चलाउँथ्यो,
डिजिटल
डिजिटल कहाँ हुन्थ्यो त्यो
डिजिटल पछि आएको
फिल्मको है।
रिलवाला त्यो चाहिँ अब टक्कैसँगले यहाँनिर उयसमा के अरे प्यानोरामा या त टासी तल थियो, टासी स्टडी थियो उयसमा, त्यहाँ लगेर चाहिँ भित्र उनीहरू लगेर चाहिँ त्यस्तै ओकेजनको अब इम्पोर्टेन्ट फोटो लाउनु छ भने चाहिँ उनीहरूले त्यहाँ गएर चाहिँ काट्थ्यो कि, काटेर अँध्यारोमा निकालेर चाहिँ अन्त त्यो फेरि गरेर राख्थ्यो, अन्त त्यति चाहिँ धोइदिन्थ्यो।
प्यानोरामा। ए हजुर, ए अँ त्यो खडा लाइन होइन, अँ रिल काटेर
जति चाहियो त्यति मात्रै रिल
रिल त्यति रिल काटेर फेरि त्यहीँ लगाउँथ्यो।
रिल काट्दै नि
अन्त त्यो लगेर अन्त स्क्यानरमा चाहिँ स्क्यान गरेर लाउँथ्यो पेपरमा।
डार्क रुममा गएर।
नभए चाहिँ फोटो धुने साह्रो छैन। अन्त त्यो नेसनल पेपरको न्युजहरू चाहिँ त्यसकै स्क्यान गर्यो, त्यही हाल्थ्यो नि त।
ए स्केल गरेर
अन्त त्यो चाहिँ अब हामी अब त्यो के अरे कम्प्युटरमा बस्नेहरूले चाहिँ स्टक राख्थ्यौँ त्यस्तो स्क्यान भएको फोटो चाहिँ नि।
अँ इन्टरनेट थिएन,
इन्टरनेट कहाँ थियो? थिएन नि। इन्टरनेट 2004-5देखि म ग्यान्टोक टाइम्समा 1 2देखि ग्यान्टोक टाइम्समा हुँदा 2001-2तिर अलि पिटर राई सरले याहु मेलबाटै चल्थ्यो, अलिअलि चल्थ्यो।
टुदेखि हो। त्यति बेला पनि त्यो याहु मेल भन्ने चल्थ्यो। अन्त त्यो चाहिँ एकदम स्लो होइन, 1 MB को हाल्नु पऱ्यो भने एडजस्ट गरेर चाहिँ छोडिराख्नु पर्थ्यो नि।
स्लो। अब त्यति बेला न्युज पेपर त त्यो पठाउने कुरै आउँथेन नि, मेलबाट त कुरै आउँथेन। त्यो यसो फोटोसोटो हेरेर के के हाल्नु चाहिँ त्यो फिलर भन्छ, त्योहरू हाल्नुको लागि चाहिँ कोही कोही बेला चलाइन्थ्यो।
फ्याक्स गर्थ्यो नि त।
अन्त मेन त अब त्यति बेला स्क्यानरै चलाउँथ्यो, स्क्यानर फोटो लाउनुको लागि। अन्त अब त्यो सिक्किम अब्जर्भरमा भएको मेसिन त अब भने नि त अस्ति मैले त्यो कुरा गरेँ, ए लेखेर चाहिँ निकै बेर पर्खेर मात्रै हो।
बिहा
झन् कोही बेला त त्यो सेभ एस फ्लपीमा भएको हुन्थ्यो कि, त्यो फ्लपीमा सेभ हुनु पऱ्यो भने त त्यो अब मिस्टेक भइहाल्थ्यो होइन।
दिनभरि लाग्थ्यो नि।
त्यो म त टाइपिङ गरेको मान्छे होइन, 15-16वटा लेटर त खर गर्ने कि त्यति चाहिँ अब मेरो लागि अभिशाप भयो नि त, त्यो फ्लपीमा सेभ हुँदैछ भने चाहिँ त्यो 15-16वटा त्यो लेटर सेभ हुनु चाहिँ त्यसलाई 15 मिनट लाग्ने नि त।
चिया खाएर आउँथ्यो नि एक राउन्ड घुमेर,
पिलिक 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 कन्ट्रोल सेभ हुँदै त्यहाँदेखि खतरा भएको थियो नि त्यो फ्लपी, खतरा गरेर त्यो घुमिसकेको रहेछ खाँदा चाहिँ नि।
सेफ हुँदैछ भन्थ्यो नि त होइन।
त्यो फुटाएर नि हेर्छ नि कोही कोही बेला त बिग्रेको त कि, फुटाएर यसो हेर्दा चाहिँ पातलो पातलो बिचमा चाहिँ यत्रो त्यो 8 आना जस्तो हो, 8 आना
अँ रिल क्यासेट जस्तो
स्टिलको हुन्थ्यो है।
ठ्याक्क हुन्थ्यो। अन्त त्यसमा चाहिँ रेकर्ड हुन्थ्यो, त्यो नेगेटिभ जस्तो हुन्थ्यो, नेगेटिभै हो त्यो।
पछि सिडी आएपछि सजिलो भयो है, कम्प्याक्ट डिस्क आएपछि।
त्यहाँदेखि सिडी आयो, त्यहाँ सिडी राइटर आएपछि निकै त्यहाँदेखि त झन्डै त्यहाँदेखि त मोडर्न उयो भइगयो नि।
पेन ड्राइभ आइहाल्यो त्यहाँबाट त।
त्यहाँदेखि त सिडीमा त निकै बोकेर 250 एमबीहरू बोकेर जान्थ्यो नि त। अन्त
आर्मीकोहरूले न्युज लिएर आउँथ्यो नि, माउस मात्रै बोकेर है, त्यो अजिब
पेन ड्राइभ रहेछ अहिले सम्झिँदा है, त्यो पेन ड्राइभ जस्तै रहेछ है।
पेन ड्राइभै हो,
त्यो माउस बोकेर आउँथ्यो, माउसबाट हाल्थ्यो नि।
माउसमा हुन्थ्यो नि त है।
माउस भएर हाल्थ्यो त्यहाँ।
माउसबाट जोडेपछि त्यहाँदेखि लिएर छोडिराखिदिन्थ्यो है उनीहरूले कम्प्युटरमा।
त्यो के अरे डिजिटल क्यामेरा 2001-2तिर सिडी पिडी राई सरले ल्याएको थियो कि तल सिडी सरसँग म ग्यान्टोक काम गर्दा। अब जादु जस्तो लागेको नि त मलाई त, खड्याक्क रिल नपनि खड्याक्क खिच्छ।
रिल नपर्ने है,
तर बिचरा त्यो पनि के अरे भ्यू गर्नु चाहिँ अब खिचेर त्यो टाइम लाग्ने नि त्यसलाई आम्मामा।
टाइम लाग्ने फेरि त।
डिस्प्ले नहुने पनि थियो नि, खिचे खिचे गएर कम्प्युटरमै हेर्नुपर्ने फोटो
त्यो
अनि
चाहिँ।
कम्प्युटरमा हेर्नुपर्ने थियो।
त्यो चाहिँ त्यो पनि कति हुन्थ्यो भन्दा 2 MB कति हुन्थ्यो फाइल त, अन्त फाइल त कति हुन्थ्यो होइन?
त्यही 2 MB chip हुन्थ्यो। अब त्यो कम्प्युटरै हेर्नु नि, त्यो 95तिरको कम्प्युटर हुन्थ्यो नै 8 जिबीको चाहिँ हार्ड डिस्क हुन्थ्यो, 8 जिबीको हार्ड डिस्क, 16 MBको ऱ्याम, 16 MB RAM 16 MB।
हो, ऱ्याम हो, RAM मात्रै हो।
बिचराले त्यो थामेको हुन्थ्यो त्यत्रो। अन्त यत्रो यत्रो नेताको टाउकोहरू स्क्यान गर्नुपर्छ कोही बेला त, अब त्यो खिच्नु नजानेर हुन्छ नि, अब त्यो खिची पठाएको।
कान मात्रै आएको होइन दाजु, एउटा कसम दाजुलाई आउँछ वाजपेयीको कान मात्रै आएको।
त्यो हाम्रो एकजना दाजुको चाहिँ के बिचरा हाइट पनि सानो थियो है, अटल बिहारी वाजपेयी प्रधानमन्त्री हेलिकप्टरबाट झरे तल लिभिङमा कि ठिक्क हामी सबै क्यामेरा लिएर पोजिसनमा बसेको थियौँ। त्यो दूरदर्शन त पछाडि थियो, टक्कै वाजपेयी हेलिकप्टरबाट बाहिर निस्किने बित्तिकै त्यो दूरदर्शनहरू सट्टै अगाडि गयो। जुन हामीलाई त्यो जग्गा राख्दै थियो नि, त्यो सीमा राख्दै थियो, त्यो त नागेर गइगयो हो, न हामी पछाडि पऱ्यौँ। अन्त एकजना दाजुले चाहिँ अब वाजपेयीले यस्तो हात हल्लाउँदै आयो नि हो, आयो कि अन्त त्यहाँबाट दाजुले अब यसरी हेऱ्यो त त्यो दूरदर्शनको मान्छेहरू अग्लो अग्लो थियो, अनि यसो गरेर चाहिँ माथिबाटै अन्दाजै ड्याङ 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 हिर्काएको छ हिर्काएको छ।
क्लिक क्लिक गरिपठायो नि त खिच्न,
अन्त रिसाउँदै थियो त्यो दाजु चाहिँ अब दूरदर्शनकोसँग, किन यसरी आयो हामीलाई ठेलिस् भनेर चाहिँ कि भरे खिचिसकेर वाजपेयी त गाडीमा चढेर गइगयो।
खेलेर आयो भनेर।
त्यति बेला यसो हेर्दा त वाजपेयीको धोती र एकजना अशोक च्याटर्जीको कान मात्रै आएको, मान्छे त छैन, प्रधानमन्त्री त छैन, वाजपेयीको धोती छ, अर्कोको यत्रो बडो कान आएछ कि त्यो अब यसो गरेर खिच्दा यसो हल्लियो होला, एकजनाको कान मात्रै आएछ कि।
अब त्यो रेन्डरिङ हुनु टाइम लाग्थ्यो नि,
हो खिच्छ।
अब पछाडि जोसेफले है कसले चाहिँ फेरि उसलाई पठाइदियो।
अब यस्तो नि, अब के अरे अब अहिले जस्तो फेसिलिटी के थियो अहिले त अब पिआइबीले पनि त्यस्तो सेन्ट्रल लिडरहरूको त पिआइबीले दिइहाल्छ फोटो होइन। अनि त्यति बेला त्यो पिटिआई र युएनआईहरूको त्यो सब्सक्राइबै गर्दा नि त्यो टेलिप्रिन्टर मात्रै त्यो देख्यौ तिमीले टेलिप्रिन्टर त्यो भ्यात्रा भ्यात्रा अनि आएको आएको त्यही त हो।
दिएको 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 आइरहेको दिनभरि आयो, रेडियोमा दिएको।
अन्त त्यो युएनआईको अफिस पर उयसमा थियो के अरे डेभलपमेन्ट एरियामा उकालो जानेमा थियो हो, त्यहाँनिर
ए अँ त्यहाँ आइबस्थ्यो नि, अँ यस त्यहाँबाट न्युज ल्याउँथ्यो नि।
त्यहाँ हो भित्र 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 आएको आएको त्यस्तो जमानामा होइन त्यो फोटो त। अन्त त्यो अब त्यो तिमीले भनेको दाजुले चाहिँ वाजपेयीको अनुहार आएको चाहिँ यति खुसी हो नि त त्यो त, आमामा त्यो त अब
त्यो डिजिटल पनि फेरि कस्तो डिजिटल, यो विजय निर्मलहरूले कुरा गर्थ्यो कि अमितजीले डिजिटल किनेर
एक्सप्रेसमा
एक्सप्रेसमा चाहिँ दिनुभएको थियो अरे केटाहरूलाई कि। अब त्यो चाहिँ अब कुनै उयो गर्दैछ भने इभेन्टको खिचिहाल्नु पर्ने, एकछिनमा मात्रै त्यो क्लिक हुँदो रहेछ कि।
हो।
अन्त विजयले लिएर गएछ, त्यो आर्मीले त्यो बिआरओले सिएमले त्यहाँ पुलको रिबन काटेको अरे कि, रिबन काटेको खिचेको थियो अरे, कैँची राख्दै गरेको आएछ। त्यति ढिलो नि डिजिटल क्यामेरा त्यो बेला।
हो,
अन्त अब के अरे भीमसँग त पनि जोसेफ हामी खटो खाँदै त्यो गङ्गा दाजुको प्रेस थियो नि त, लेटर प्रेस त पछिसम्म है उनीहरू चलाएको। दिप प्रधान भयो, गङ्गा दाजु, ब्लोन दाजुहरू भयो होइन, त्यहाँ देउरालीमा त प्रेस लाइन नै थियो नि त तल्लोपट्टि।
सिक्किम दर्पण हो,
अन्त त्यहाँ गएर हामी कुरा गर्थ्यौँ नि, यो डेली पेपर चाहिँ निकाल्नु सकिन्छ होला भन्थ्यो नि त हो। अन्त के के जिन्दगीमा कहिले डेली पेपर भन्थ्यो, वेब भन्ने नदेखेको होइन। जोसेफ चाहिँ तर अलिक दीर्घगामी मान्छे, ए हुन्छ हेर न एक दुई दिन भन्थ्यो क्या, हुन्छ हौ तर यस्तो गर्नु।
डेली आउँछ
त्यहाँबाट के अरे यो हाम्रो दैनिक आवाज वान सरले सुरु गर त्यति बेला सकेन। अब हुन त अब त्यो जति गर्नुभयो नि त्यो चाहिँ बहुत डरलाग्दो।
ट्राई त
त्यतिको एफर्ट चाहिँ अहिले लगाउनु भने चाहिँ दुईवटा पेपर निकाल्न सक्छ अहिले त्यतिको।
मेन पावर पनि थियो फेरि कुरा।
हो नि, त्यो मेन पावर त अब त्यति बेला त एक एकवटा चिजको लागि एकजना मेन पावर नि हौ।
हो
अब प्रिन्टिङ प्रेसमा अहिले तिनजनाले पेपर प्रिन्ट गर्छ, त्यति बेला कमसेकम पनि 9जना मान्छे लाग्ने हो।
हो हो
अब यहाँबाट हामी ट्रेसिङ पठाउँथ्यौँ, ट्रेसिङ A3 paper printer
हो, त्यसलाई के भन्छ, एक्सपोज गर्नु,
त्यो A3 printer थिएन होइन, A4 पेपरमा चाहिँ अब त्यत्रो त्यो पेज चाहिँ 4 भागमा प्रिन्ट गर्नु पऱ्यो, यहाँ 4 भाग ओभरल्यापिङ हुनु पऱ्यो।
जोड्नु पर्ने है।
अब त्यो पनि यहाँ लेआउट गर्नेले जान्नु पऱ्यो। ओभरल्यापिङ भनेको चाहिँ अब यहाँ पनि के अरे अब जस्तै हेडलाइनमा चाहिँ युआर छ भने त्यो युआर त तल्लो भागमा निक्लिनु पऱ्यो माथि, अन्त मात्रै त्यो युआर मिलाउँदाखेरि चाहिँ ठ्याक्कै त्यो काट्दाखेरि त्यो ओभरल्यापिङ दिएपछि तल एकजना लेआउट आर्टिस्ट हुन्थ्यो होइन, उसले यस्तो पेपरमा तलबाट के अरे टेबलमा तलबाट लाइट लगाएर चाहिँ त्यो त्यसरी मिलाउँथ्यो, टक्कै मिलाएर सट्टै काटेर चाहिँ अन्त त्यहाँबाट टक्कै त्यो चाहिँ अब लगेर फेरि उयसमा के अरे क्यामेरामा, क्यामेरा हुन्थ्यो त्यो प्रेसमा पनि क्यामेरा नेगेटिभ बनिन्थ्यो नि त, क्यामेरामा ठ्याक्कै त्यो उयसमा टालेर चाहिँ त्यहाँबाट त्यसलाई खिच्थ्यो।
अँ अँ
खिचेपछि त्यहाँबाट चाहिँ त्यो चाहिँ प्लेट के अरे होइन, त्यहाँदेखि नेगेटिभ बनिन्थ्यो त्यो, त्यहाँदेखि त्यसलाई त्यही प्रोसेस फिल्म बनिन्थ्यो, नेगेटिभ बनाउँथ्यो त्यसलाई, त्यहाँदेखि फिल्म बनियो।
फिल्म बनिन्थ्यो।
फिल्म बनिएपछि त्यहाँबाट त्यो फिल्मलाई ल्याएर चाहिँ प्लेट भयो, त्यो एल्युमिनियमको अहिले जुन चाहिँ सिटिभीमा डाइरेक्ट निक्लिन्छ नि, त्यसमा ठ्याक्कै मिलाएर त्यो मार्जिनहरू मिलाएर त्यसलाई एक्सपोज दिन्थ्यो। फेरि एक्सपोज दियो हो, एक्सपोज दिएपछि चाहिँ त्यसको त्यो त्यो एक्सपोज दिएपछि त्यो छाप बस्यो अब त्यो प्लेटमा।
हो हो, लाइटबाट
उहाँ चाहिँ त्यहाँबाट चाहिँ ग्लोभ्स लगा यति बेला नभए अम्ला त यो मासु त नि प्लाट प्लाट काटिने नि त केमिकल त्यति कडा होइन, गन्नाएर टाउको त्यो फर्स्टमा त टाउको दुखेर मर्नु हुन्छ नि त्यहाँ। अन्त त्यसले त्यहाँबाट त्यो केमिकलको कम्बिनेसन ठक्कै मिलाएपछि अन्त त्यसले धुन्थ्यो होइन, धोयो त्यो फेरि घोटाइ बेसी र कम्ती भयो भने भरे पेपर मधुरो र चक्किलो छापिन्छ। त्यो मिलाएर एक नासले त्यो इम्बोस हुन्छ नि त, त्यो चाहिँ इम्बोस चाहिँ अब प्लेटमा लाग्नु पऱ्यो।
बस
अन्त त्यो चाहिँ भरे इङ्क लाग्दाखेरि चाहिँ पेपर छापिनु पऱ्यो। अन्त त्यो पनि मिलाएर ठ्याक्क गऱ्यो भनेपछि त्यहाँ एउटा स्टाफ लागिहाल्यो, क्यामेरामा एउटा स्टाफ लाग्यो, यता लेआउटको एउटा लाग्यो हो। त्यहाँबाट ठक्कैसँगले त्यो लगेपछि फेरि त्यो लेआउट गर्ने मान्छे आएर फेरि टक्कैसँगले त्यो प्लेटलाई फेरि ठ्याक्कै साइजमा नापेर मिलाउनु पऱ्यो होइन, त्यसलाई त्यो त्यहाँबाट ठक्कै मेसिन म्यान दुईजना लाग्यो हो, एउटाले त्यो प्लेट मिलाएर त्यहाँबाट एउटा स्टार्ट गर्ने पर चाहियो, त्यो पनि अब अहिले जस्तो उयो भएन नि, त्यो सिटपेट हो।
फेरि बाइन्डिङ गर्ने पनि अलग्गै हुन्छ फेरि।
त्यहाँदेखि घडाक्क गरेर अन्त पेपर हाल्ने ठोक्ने पेपर रिममा आउँथ्यो पेपर होइन, त्यसलाई अन्त त्यहाँबाट ठोकेर चटक्कै यसो गरेर त्यो छुट्याउनु पर्ने पहिला त फ्यार फ्यार तास जस्तो त्यो बनाएपछि नभए त मेसिनले तान्नु सक्दैन नि त, यत्रो बिटा अड्क्यो भने गयो मेसिन, त्यो अड्किनु भएन। त्यहाँबाट त्यो लगाएपछि त्यहाँबाट यताबाट ख्याक्क छोड्थ्यो, भ्वाक् गरेर पल्लोपट्टि आएपछि हेर मिलन गर भन्थ्यो, फर्स्टको त के को आउँथ्यो मिलन, फेरि होइन 4-5 वटा दिएपछि चाहिँ त्यहाँबाट मिलन गर भन्थ्यो। अब त्यो पटाउँदाखेरि ठक्क मिल्नु पऱ्यो नि त ठक्कै, त्यहाँबाट फेरि एउटा रेन्च ल्याएर त्यो प्लेट यता उता सारेर त्यहाँदेखि मिलाएपछि त्यहाँबाट घ्याट्ला घ्याट्ला 1000 छाप्नु 1 घन्टा बेसी लाग्ने नि।
हो हो,
क्या बाबा अफसेटमा?
बाबा अफसेट, बाबा अफसेट त थिएन पहिला त, प्रेरणा हो नि त, प्रेरणा
प्रेरणा हो।
ए अँ, प्रेरणा
पहिला प्रेरणा हो नि त। प्रेरणादेखि चाहिँ पछि कुन के भएर उनीहरूले फेरि त्यसलाई बाबा बनाए भने। अन्त त्यस्तै त फेरि एक्सप्रेसमा पनि थियो नि त, एक्सप्रेस
प्रजाशक्ति डेली हुँदा चाहिँ बाबा नै थियो।
बाबा नै थियो, बाबाले गर्थ्यो, बाबा नै थियो त्यति बेला। अन्त एक्सप्रेसको त आफ्नै थियो मेसिन,
तर प्रेस कन्फरेन्सहरू त्यति बेला त,
एक्सप्रेसको? ए अँ, हिमाल इन्डिया, हिमाल इन्डिया।
एक्सप्रेसको आफ्नै थियो नि त, हिमालय इन्डिया मुनिपट्टि थियो नि त्यो त उयसमा, अहिले त्यो डिनडिया ट्रेडर्सहरूको मुनिपट्टि चाहिँ उनीहरूको एक मुनिपट्टि चाहिँ प्रेस थियो नि त।
अँ अँ, बेला एक्सप्रेस एकै ठाउँ अफिस थियो, मुनिपट्टि चाहिँ त्यो थियो।
अन्त त्यो त्यसमा अब प्रायः अरूको कसैको छाप थिएन, कमर्सियल्ली चाहिँ तल बाबा यो त्यहाँदेखि प्रेरणा
तर त्यति बेला
बहुत दुःखले निकाल्थ्यो नि हौ पेपर, आम्मै कहाँ सजिलो थियो र।
बहुत
तर अहिले इम्प्याक्ट थियो नि त तपाईँको, फेरि इम्प्याक्ट थियो नि त तपाईँको, एउटा स्टोरी छाप्यो भने त्यसको इम्प्याक्ट हुन्थ्यो नि त,
अँ,
इम्प्याक्ट हुन्थ्यो।
गभर्मेन्टले पनि त्यसलाई लिने या अपोजिसनले पनि लिने।
सक्सेस स्टोरीहरू पुरा हुन्थ्यो है।
अब एउटा कुरा त अब हुनु चाहिँ अब अहिले हामी फ्री प्रेसको कुरा गर्छौँ नि, अब सन्दर्भ निकाल्दा नि अब गफ है, त्यो प्रेरणामा ठक्क सिंह अब्जर्भर छाप्थ्यो कि हाम्रो, हामी लिएर जाने, त्यो मालिकलाई अब कति दग्दी भएर होला त्यो हेर कि पहिला गएर म्याटर चेक गर्थेन बुढोले, डल्लै पेपर पढ्थ्यो नि उसले, सबै पढ्थ्यो होइन, पढेर त्यहाँबाट उप एडिटर जस्तो नै अब हो सबै हो त्यो पढेर मात्रै त्यहाँबाट चाहिँ हुन्छ लु छापा भन्थ्यो नि हो।
हो, आयो भने।
अब म क्या भन्थेँ, नभए के भन्छ, यो त भएन, चेन्ज गरेर ल्याउनु भनेर त जिग्मीलाई भन्थ्यो होइन, बोकेरै आउनु माथि हो।
ए प्रिन्टरलाई पनि साह्रो पार्थ्यो।
फेरि अन्त फेरि जिग्मीको चाहिँ कस्तो अब होइन, अब ल कस्तो तल्ल छाप भन्नु, अब आफू चाहिँ कुदेको कुदेको बोकेर यताउता हो। अन्त उयो जिग्मी काजीको त होइन, त्यो बुढोलाई अब त्यो तल दग्दिदिएर होला नि त अब होइन, तैँले छापिने छ भने त्यसले के लेख्छ भन्थ्यो होला।
स्ट्रङ छाप्थ्यो नि त स्टोरी फेरि है।
अब अहिले बुझ्दा चाहिँ हामीलाई त के छ र अब। अन्त माथिबाट फेरि तल छाप्नु, अन्त त्यस्तो पनि थियो। अब त्यो अहिले त अब त्यस्तो अब तिम्रो पेज छ होइन, हाल त्यो जे मनमर्जी गरेर हो त्यसो।
त्यो खालि डिजिटलमा भयो नि त अहिले त, जब त्यो
अहिले चाहिँ अब कसले के भन्यो त्यो न्युज हुने मात्रै भइरहेछ, तर अब पत्रकारले चाहिँ के भन्ने भन्ने कुराहरू चाहिँ अब हरा
अब त्यो एनालाइटिकल खालको
होइन अहिले त स्टेनोग्राफिक छ होइन, उताबाट भन्छ त्यही लेखिदियो, तर त्यसको इम्प्याक्ट के हुन्छ भोलिको दिनमा हुने भ्युज पनि छैन, फेरि
अब त्यो अब एकखालको अब एकजना डाइसमा बसेर भाषण जे दियो होइन, फलानाले यो भने अरे सिम्पल, अब गरेर प्रिन्टले पनि त्यही दियो, अर्कोले पनि लाइभ दिन्छ, अर्कोले एकछिनमा फुटेज काटेर यताउता हाइलाइट भनेर आजकल त हाइलाइट चल्छ।
ओपिनियन छैन।
समाचार विश्लेषण भन्ने कुराहरू हरायो नि अब
छैन, हरायो।
होइन, तर अब सोसाइटीमा चाहिँ ओपिनियन बिल्डर हो नि त जर्नलिस्ट चाहिँ होइन, ओपिनियन बनाउनु पऱ्यो नि त, जुन
हरा।
त्यो चाहिँ अब कमी नै छ, त्यो चाहिँ कमी नै छ।
कुरो चाहिँ कम्ती भयो किन ओपिनियन बनिन्छ नि। जस्तै अब यहाँनिर एउटा ब्ल्याक बिलको कुरा भयो नि त होइन, गभर्मेन्टमा ब्ल्याक बिल भनेर भने त त्यो चाहिँ पुरानो कागजपत्रहरू चाहिँ अन्नेसेसरी डकुमेन्ट चाहिँ त्यसलाई चाहिँ स्क्रैप गर्ने भन्ने आएको थियो नि त बिल।
हो नि,
त्यति बेला त मिडियाले सबभन्दा बेसी हामीले रोल गऱ्यौँ नि त।
अब
त्यसले गर्दाखेरि त्यसले पछि के भयो भन्दाखेरि गभर्मेन्टमा इम्प्याक्ट पनि भयो। त्यहाँदेखि 3 दिनभित्रमा चाहिँ त्यहाँदेखि एसेम्ब्लीले रोल ब्याक गर्यो त्यो उयो चाहिँ, किनभने मिडियामा यति ट्रायल भयो कि गभर्नरले फर्कायो होइन, उयसमै राखेन नि, त्यो डिस्कसनै भएन, त्यहाँदेखि विथड्र गर्यो,
गभर्नरले फर्काइदियो होइन।
डिस्कसनै भएन त्यो।
त्यतिकै रोल ब्याक भयो नि त त्यसपछि त।
अब एउटा कुरा त के छ भने पत्रकार भन्दाखेरि अब जस्तै हामी वर्किङ जर्नलिस्ट जति छौँ नि, छ सबैकोमा आर्टहरू छ, यता छ होइन, लेख्नु सक्छ। अर्को कुरा के जान्छ भने फेरि अल्टिमेटली गएर चाहिँ अब यता पब्लिसर पक्षमा कुरा पुग्छ, एडिटर पक्षमा होइन, उनीहरूको अब टाइअप अर्कै हिसाबको छ होइन, उनीहरूको अब
जर्नलिस्ट चाहिँ उयो हुँदैन नि,
अन्त
जर्नलिस्ट त मतलब अब इन्डिपेन्डेन्टै हुन्छ, जर्नलिस्ट चाहिँ इन्डिपेन्डेन्ट।
जर्नलिस्ट तर हाउस
तर अब जर्नलिस्टको परिभाषा अब यहाँनिर त बेग्लै छ।
हो त्यसो नि,
अब जर्नलिस्ट चाहिँ जहिले इन्डिपेन्डेन्टै हुन्छ कि, तर जर्नलिस्ट त्यहाँनिर ऊ चाहिँ कहाँ कहाँ कुन कुन उयोसित
अब मिडिया होइन, मिडिया र जर्नलिस्टको डेफिनेसन चाहिँ अलिकति फरक हुनुपर्ने समय हो, किन मिडिया भनेको चाहिँ
हो नि,
अनि
मिडिएटर जस्तो मात्रै हो। जस्तै यहाँको कुरा चाहिँ अब जस्तै मैले बोलेको कुरा एउटा मिडियाले चाहिँ त्यो मिडियम हुन्छ नि त, त्यो सोसाइटीमा पुर्याउने या समाजमा पुर्याउने काम गर्छ।
हो नि,
तर जर्नलिस्टले चाहिँ त्यो के भन्छ कुरालाई चाहिँ ओपिनियन पनि बनाइदिन्छ नि त होइन, समाजले त्यसलाई एक्सेप्ट गर्नुपर्छ कि पर्दैन कि होइन, गभर्मेन्टले कसरी हेर्ने, अपोजिसनले कसरी हेर्ने, सोसाइटीले कसरी हेर्ने भनेर जर्नलिस्टको चाहिँ त्यो स्किल्ड भएर गएको हुन्छ या के भन्छ रिफाइन्ड भएर जान्छ जर्नलिस्टबाट।
हो नि।
मिडियाबाट चाहिँ खालि के हुन्छ भन्दाखेरि त्यो के भन्छ त्यो बोक्ने क्याटालिस्ट मात्रै हुन्छ, त्यो त्यसलाई यहाँबाट त्यहाँ पुर्याउने मिडियम मात्रै हो नि त।
अब एक प्रकारले हेर्नु भने अब पहिलाको हाम्रो हामीभन्दा सिनियरहरू आँटी हो होइन, उनीहरू बिचराहरू विकली पेपर भए पनि लेखिराख्यो बरु भएको थियो, लेख्ने लेख्यो न,
अन्डरग्राउन्ड हुन्थ्यो तर लेख्ने
होइन खतरा खतरा ल्याएको
लेखिराख्यो तापिदियो हो, त भेटाइहाल्यो भने होइन, भेटेकै हो कतिजनाले, भएकै हो
भाग्यो
अन्डरग्राउन्ड हुन्थ्यो है।
अहिले लेखिराख्यो मान्छे छैन
मान्छे छैन हो। अन्त अब त्यो आर्ट चाहिँ अहिलेको जर्नलिस्टमा अब हाम्रोमा पनि छैन भनौँ न, हामी नै लेखेन।
छैन। होइन यस्तो छ कि अब फ्रिडम, प्रेस फ्रिडम छ भनेर कसैले सोध्छ नि, अहिले प्रेस फ्रिडम छ भनेर सोध्छ नि, अब लेख्नेलाई छ होइन, लेख्नेलाई छ, नलेख्नेलाई छैन।
छैन होइन,
किन भन्दाखेरि अब प्रेस फ्रिडम भनिसकेपछि त त्यहाँ चुनौती आउँछै आउँछ नि त।
आउँछ,
अब त्यो लेख्नेले हिम्मत गर्यो भने त त्यहाँ चुनौती त उसँग छ नि त। अन्त चुनौती यदि तिमी चुनौतीलाई सामना गर्छौ भने त त्यो तिम्रो प्रेस फ्रिडम त त्यहाँ छ नि त होइन, छ।
छ छ छ पक्का अच्छा छ
तर त्यो आँट चाहिँ चाहियो, चुनौतीको लागि तयारी हुनु पर्यो होइन।
पक्का।
अब चुनौतीलाई एक्सेप्ट गर्दैन भने त प्रेस फ्रिडम छैन भन्दै हल्ला गर्दै बस्नु मात्रै।
अब त्यो एउटा कुरा के छ भने चाहिँ चुनौती पनि अब त्यो इन्डिभिजुअल एउटा मेरो आफ्नो पर्सनल लाइफमा चाहिँ इन्डिभिजुअल जर्नलिस्टको मात्रै होइन, त्यसमा छापिदिने पब्लिसर पनि हुनु, पब्लिसरले पनि लिनु पऱ्यो।
पब्लिसरले रिस्क लिनुपर्ने हुन्छ।
अब मेन त एडिटरले होइन, एडिटरले प्रिन्ट अघि भने जस्तो प्रिन्टरमा पनि कुरा आयो होइन, प्रिन्टर पनि एकताल चाहिँ आर्ट गरेर लेखिन्छ, प्रिन्टरले दग्दी पायो भने अर्को पालि पायो भने फेरि पब्लिसरले त्यही रिपोर्टरलाई नै हो फेरि
टिमवर्क हो त,
होइन, मेरो त त्यस्तो अनुभव पुरा छ नि।
त्यसले।
अब के हुन्छ भने म चाहिँ प्रेस क्लबसित पनि अब एउटा जिम्मेवार पदमा भएको मान्छे, अब पत्रकारिता पनि गर्नुपर्ने। अन्त हामीले अपोजिसनको अब यस्तो हुन्छ, हामी चाहिँ मेरो चाहिँ अब आफ्नै उयो थियो, रुलिङ गभर्मेन्टको राम्रो खबर छ भने भोलि त्यसरी नै तिमीले त्यसलाई प्रेजेन्ट गर, त्यो त पब्लिक हो नि त। म त पब्लिकलाई पस्किँदैछु नि, मेरो लागि थोडी न हो। अनि भोलि अपोजिसनले नै राम्रो कुरा गरेछ भने त्यसलाई त्यसरी नै पस्क। अनि त्यसरी पस्किने हुँदा चाहिँ जब अपोजिसन कोही बेला सक्रिय भएर 2-4 महिना एकदम एट्याकिङ दिएको हुन्छ नि, त्यति बेला हामीले उनीहरूको न्युजलाई त हामीले त उयो गर्नु दरकिनार गर्नु सक्दैनौँ नि त, हामी त इग्नोर गर्नु सक्दैनौँ।
कन्टिन्यू दिन्छ।
अन्त त्यति बेला के भइदिन्छ भने सत्ता पक्ष चाहिँ मौन भएर बसिदिन्छ। अन्त हामीलाई चाहिँ के देख्छ भने यसले चाहिँ खालि अपोजिसनको मात्रै यो चाहिँ अब अपोजिसन ब्रान्ड गरिदिइहाल्छ होइन, हाम्रो त त्यो हुँदैन।
गर्छ हुँदैन पक्का।
किन्चित पत्रकारले किन्चित मात्र पनि यसलाई चाहिँ म बेसी लेख्छु, यसलाई कम्ती, जसको जुनुन छ नि पत्रकार
सब्जेक्ट सब्जेक्टमा चाहिँ
त्यो त्यो
हुँदैन कि, तर अब त्यो देखिन्छ क्या।
त्यो हेर्ने मान्छेले नै हेराइ त्यो पाराले गरिदिन्छ नि त।
अन्त हामीहरू फिल्ड रिपोर्टर कि मजाले न्युज बनाइदियो, लु रुलिङको पनि जस्तो छ त्यस्तो दामी, रुलिङ खुसी, अपोजिसनको पनि त्यही अब राम्रो न्युज आयो, के अरे अपोजिसनको पनि उयो आयो, के अरे अपोजिसनको पनि राम्रो न्युज बनाइदियो होइन।
त्यही
के हुँदो रहेछ भने आइपिआरलाई समस्या भइहाल्छ, आइपिआरलाई समस्या हुन्छ। 2-4 दिन अपोजिसनको न्युज आयो भने त त्यहाँबाट एडभर्टिजमेन्ट बन्द हुन्छ है, बन्द। मैले पहिला अनुभव गरेको होइन, जब म एउटा वर्किङ जर्नलिस्ट थिएँ त्यो
कन्ट्रोल गर्ने, रेगुलेट गर्नु खोजिहाल्छ नि त।
रेगुलेट। अन्त पब्लिसरले भनिहाल्ने क्या, भीम भाइ हाम्रो एक हप्ता भयो एड रोकेको, गएर अब तिमी त प्रेस क्लबको मान्छे, गएर आइपिआरमा भन न, सेक्रेटरीलाई भेटेर भन भनेपछि हिजो मैले दमदार लेखेँ न्युज त्यो है, एउटा लिड होस्, एउटा अपोजिसनले पब्लिक भोइसको
हो।
पब्लिक ओपिनियन
कुरा गर्दैछ, पब्लिक उयो गर्दैछ, त्यो पब्लिकसम्म पुर्याउने मैले लेखेँ। म संस्थाको भएपछि फेरि आइपिआरमा गएर त्यो एड छोडिदिनु, तै लेख्ने तै माफ माग्ने भने जस्तो नि। अब त्यस्तो त्यो सिचुएसनहरू भोगेको छ होइन।
आफै बोक्सी आफै धान्नु
मैले धेरैपल्ट त्यसरी अब क्या हो गएर चाहिँ घरि त्यो केसको लागि केस लगाइदिने, केस लाउँदाखेरि गएर त्यो नलाइदेऊ न हो भनेर भन्नुपर्ने, अनि घरि एडभर्टिजमेन्ट रोकिँदा प्रेस क्लबको पक्षबाट त्यस्तो त्यो खालको चाहिँ मेरो अनुभवहरू बहुत छ कि
अब यस्तो छ नि, अब यहाँनिर चाहिँ पत्रकारलाई चाहिँ घाँटी निचोर्ने चाहिँ धेरै पक्षहरू छ नि त हो। अहिले अब के अरे अब हामी चाहिँ अहिले अपोजिसनको लेख्यौँ भने यता रुलिङले त्यो मात्रै होइन कि हामीलाई घाँटी चेप्नेहरू चाहिँ अब अहिले भने जस्तै डिपार्टमेन्टहरू पनि छ होइन, अनि के हुन्छ कसो कि
पार्टीको मान्छेहरू हुन्छ,
एसोसिएसनहरू छ,
एसोसिएसन भयो कुनै को आउँछ त्यसले पनि अलिक दिन्छ। त्यो चाहिँ के हुन्छ भने अब हाम्रो पब्लिसरको कहाँसम्म छ जरा, त्यो जराहरूलाई पनि अब सबैलाई बचाएर लेख्दाखेरि त पत्र होइन
पत्रकारिता नै परेलो भइहाल्छ,
पत्रकार हुँदैन नि त, हुँदैन
हुँदैन नि
पानी परेको जस्तो भइहाल्छ।
नि। अब त्यो सबै हेरेर चाहिँ अब त्यो पब्लिसरको एडिटर साहबको अनुहारहरू हेरेर हामीले अब आफ्नो कलम चलाउँदाखेरि त त्यो त फेरि कुरा त एज it is त्यो लाइभ गरेको कुरा त लाइभै हुन्छ होइन।
त्यो
सबै काटे ए यो पनि यसले एफेक्ट पर्छ होला यसलाई होइन, त्यो पनि चट्टै पाऱ्यो भन्दै गर्दा भरे निर्खेल गर्दा त त्यो लाइफै
होइन, त्यो त अघि अब हाम्रो गोरु जोतेकै जस्तो हो नि। गोरु जोत्दाखेरि पनि त्यत्रो गर्दा दुध बेच्दा गोरु जोतेर दुःख गरेर गर्दाखेरि पनि लास्टमा गएर 2000 मात्रै नाफा भयो नि त होइन।
नाफा पनि होइन अब त्यो।
नाफा पनि होइन, आफ्नो दुःख शास्ति चाहिँ त्यति आयो होइन। त्यस्तै अब के भन्छ यो पत्रकारितामा पनि अब राम्रो गरेर जाँदै जाँदाखेरि काहीँ न काहीँ हुँदै रहेछ। अब
होइन, त्यो बनाउनेहरूले पनि हामीलाई त्यो हन्डेर्नो मात्रै बनाउँदो रहेछ क्या।
हो
हामीले त हन्डेर्नो भएर धेरैको चुलामा बसिदिएछौँ क्या।
हो।
भान्सा उखालेको छ, भान्सा उखालेको
भन्छ त झर्ने
अस्ति मैले अर्को के अरे पेजको लागि यसरी नै बोलाएर गफ भएको थियो कि, मैले त्यति बेला भनेको नि हाम्रो काँधमा चाहिँ बन्दुक राखेर चाहिँ नि कतिजना चाहिँ नि है, कतिजना चाहिँ नि यस्तो यति डरलाग्दो भयो कि अब।
सिकारी भयो एक नम्बर, एक नम्बर।
तर कुरा के आउँछ भने चाहिँ अब हामीलाई के अरे डोमिनेट होइन, हामीलाई अब फेरि गिराउनु चाह्यो भने चाहिँ उनीहरू नै आउँछ फेरि क्या, मलाई यिनीहरूले नै यहाँ पुऱ्याएको भन्ने चाहिँ होइन कि, दग्दिदिन्छ फेरि उनीहरूै हुन्छ।
हो, त्यो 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 अनुभव त पुरै छ नि हामीसँग।
त्यो हो। अन्त
होइन, गुण चाहिँ हुँदैन।
जसले हामीलाई होइन उसको भोइस बनायो, भोलि आएर उही दबाउनु कोसिस गरिरहेको हुन्छ क्या,
हो नि, हो नि, उही नै भयङ्कर भएर
भन्थ्यो नि एउटाले कि म चाहिँ पण्डित हो, म चाहिँ नौरान पनि गर्छु, श्राद्ध पनि गर्छु भन्थ्यो क्या, श्राद्ध पनि गर्छु भन्थ्यो। त्यस्तै उनीहरूले अब खुसी हुँदा चाहिँ नौरानै गर्छ होइन, उसको पक्षमा हुँदा।
हो नि,
तर अब जब उसको पक्षमा भएन त्यति बेला चाहिँ फेरि काँच क्रिया गर्नुको लागि उत्रिहाल्छ नि त उनीहरू त।
त्यो त्यो यो यस्तो चाहिँ अब हुन त अब यो जर्नलिस्टिक उयो भनेको नि क्यारियर भनेको नि यही हो होइन, जहीँ पनि जता पनि यही नै हो। अब जस्तै अहिले अमेरिकातिर हेर्नु भने नि के अरे उनीहरूको त्यत्रो ठुल्ठुलो मिडिया हाउस छ होइन, र पनि के अरे अलिकति पक्षपात गर्यो होइन, त्यो नै भन्ने नै कुरा आउँछ। अब हामीलाई त त्यसै भन्छै भन्छ नि, हामी त सानो उयसमा होइन, हामीलाई त झन् भन्छै भन्छ त्यो। तर अब यसको अब समाधान भन्ने कुरो चाहिँ सायद अब कस्तो हुनुपर्ने हो त्यो चाहिँ अब अहिलेसम्म मैले निर्केल चाहिँ गर्नु सकेको छुइनँ। अन्त अब यतिकै चल्ने।
होइन, अब त्यो अभ्यास हो यो त, जर्नलिजम चाहिँ हामी प्र्याक्टिस गर्छौँ नि त होइन, त्यसले गर्दाखेरि अभ्यास भएकोले गर्दाखेरि
एउटा कुरा चाहिँ मैले अब अहिलेको उयसमा चाहिँ मैले चाहिँ अनुभव के गर्दैछु भने जुन चाहिँ यो सोसियल मिडिया प्लेटफर्मबाट जर्नलिजम छ नि, यो सायद यसले धेरै अनि अब प्रपर युटिलाइज गर्यो भने चाहिँ जर्नलिस्टिक भोइस चाहिँ उठाउनुमा चाहिँ अलिकति क्या हुन त अब त्यही हो, कति जग्गा त अन्डरग्राउन्ड हुनैपर्छ होला,
होइन, जर्नलिस्टिक एप्रोचमा काम गऱ्यो भने अहिले त अब मिडियाको रूपमा मात्रै काम गरिरहेको छ नि त, मिडिएटर मात्रै भइरहेको छ।
होइन?
मिडिएटर मात्रै भएको छ क्या।
प्रब्लम केही छैन नि, जर्नलिस्ट भएर तिमी खालि सत्य मात्रै लेख न, सत्य मात्रै बोलिदेऊ, जे छ त्यो बोलिदेऊ, होइन?
हो हो मैले हो हो चोट हो
हाम्रो काम त्यति मात्रै हो, ट्रुथ, होइन? सत्य कुरा लेख्न पाऊँ, सत्य कुरा बोल्न पाऊँ, त्यति त हो, होइन?
त्यति त हो, हो नि,
होइन, अब जनताले पाउनुपर्ने सूचनाबाट चाहिँ जनता वञ्चित गर्नु भएन
अन्त त्यो चाहिँ
पक्का हो कुरा चाहिँ त्यो।
होइन। अब सब्जेक्ट बनाएर यो मान्छेलाई ए उसले त राम्रो गरिदिएको छ, उसको गलत चिज त मैले लुगाइदिनुपर्छ भन्नेमा त हुँदैन नि त कहिले पनि। जर्नलिस्ट त जहिले गर्छ जनताले पाउनुपर्ने थाहा चाहिँ त्यसले पाउनु पर्छ।
अब यहाँ त के यहाँ त के हुन्छ भने ओ भाइ यता आऊ त, तिमी रिपोर्टर होइन, ल यो लेख त भन्नु थालेको छ नि आजकल त, ल त
हेडलाइन पनि दिन्छ नि क्या, हेडलाइन चाहिँ यस्तो आउनु पऱ्यो भन्छ,
अब त यस्तो छ, डिजिटल जमाना आयो। मैले चाहिँ अहिले अनुभव गर्दाखेरि चिफ मिनिस्टरको प्रोग्राममा चाहिँ 250 पत्रकार, अपोजिसनको प्रोग्राममा चाहिँ 25 जना पनि हुँदैन, होइन?
हुँदैन
यो ट्रेन्ड चाहिँ अब यो ठिक भइरहेको अवस्था छैन, किनभने कि अब यो तर यदि सपनै पत्रकारिताकै सपना हो, होइन? धेरैजना अब अहिले पत्रकारिता पढेर आउनुहुन्छ।
पढेर हो नि, हो नि पढ्यौँ
हामी त पत्रकारिता जर्नलिजम भनेको क्या हो क्या हो, त्यो प्र्याक्टिकल जर्नलिजमहरू किताबहरू
अभ्यासमा मात्रै
हो
बरु यसो हेऱ्यौँ अलिअलि, कोड अफको होइन, जर्नलिस्टको कोडहरू के के छ यताउता त्यो अलिअलि हेरेको र अब ठुला बडाहरूले जसो गर्दैछ त्यो के भन्छ त्यो भुइँफुटा टाइपले गरेको मात्रै हो।
हो हो पच्याएको मात्रै हो
अहिले त साँच्चै पत्रकारिता मास कम्युनिकेसन एन्ड जर्नलिजम पढेर आउनेहरू छ। अब त्यो चाहिँ अब यस्तै पाराले चाहिँ होइन कि अब हामी पो हाम्रो पालामा न्युज पेपर अब है हिजोसम्म आज पनि म न्युज पेपरमा कता कता उयो गरिरहेको छु, होइन? हाम्रो पो एउटा मानव संसाधन कम्ती हुन्छ, बिटहरू अब मै के अरे पोलिटिक्सको नि प्रेस कन्फरेन्स मै जानुपर्ने, कुनै कहाँ एक्सिडेन्ट पनि त्यही,
क्राइमको पनि खै
हो हो पक्का हो
को खेलकुदको पनि उही, सङ्गीत एउटै मान्छे भएपछि त्यो अहिले त अब तपाईँको डिजिटलमा त एउटा एउटा बिट पक्रेर गऱ्यो भने चाहिँ पत्रकारिता एकदमै राम्रो भएर जान्छ है।
हो
बिट पक्रिने ठाउँ छ नि त, सबैले त्यो एउटै ठाउँ धुरिएर त्यो पोलिटिकल प्रेस रिलिजहरू र प्रेस कन्फरेन्सहरू मात्रै डिपेन्ड गर्नु
हो हो मै डिपेन्ड गर्नु परेन नि त,
होइन। अब
भएन।
डिपेन्ड गरेन
ग्रामीण
हाम्रोमा चाहिँ मानव संसाधन पनि थिएन, अनि त्यो
थिएन हो।
अवसरै थिएन नि,
मालिककोमा पुन्जी पनि त कहाँ थियो त हौ, दुःखले निकालेको होइन, दुःखले निकाल्यो, लुटी ल्याउँ भुटी खाउँ, हामी त 1000 रुपियाँ तलबमा अब होइन।
कहाँ थियो, थिएन थिएन, पक्का हो, निकालेको हो, निकालेको निकालेको हो।
अहिलेसम्म पनि त्यस्तै छ। एउटा राम्रो प्रकारले गान्तोकमा बस्नु भने त 5वटा पेपरमा काम गर्नुपर्छ, अन्त मात्रै त्यो तलबले पुग्छ होइन।
अन्त मात्रै त्यो पनि टाइममा स्यालेरी पाउनु पऱ्यो, टाइममा स्यालेरी पाउनु नभए कहाँ पुग्यो, पुग्दैन।
त्यो टाइममा अन्त त्यो कतिले गुनासो गर्छ, तिमीहरूले यो पत्रकारितामा यो गरेनौ त्यो गरेनौ भन्ने छ नि। मानव संसाधन छैन, स्रोत भने जस्तो छैन होइन।
सोध भने हो नि।
त्यो अझै पनि अभावमा हामी बामे सर्ने अवस्थामै छौँ नि हौ।
अब सिम्पल कुरा नि, अहिले भीमले प्रसङ्ग उठाए, अहिले सिएमको के अरे प्रोग्राममा 250 जना हुन्छ हो, यता अर्को अफिस त छोडिदिउँ न, अरू केही पनि प्रोग्रामहरू यता त्यहाँ हाम्रै अब मेरै अफिसमा पनि म रिपोर्टरै भेट्दिनँ, कहाँ गएको छ भन्दा सबै सिएमकै प्रोग्राममा।
होइन, सिएमको प्रोग्राममा जानु हुँदैन भन्ने होइन, चिफ मिनिस्टरको प्रोग्राम हो, अब गभर्मेन्टको प्रोग्राम हो, त्यहाँ सबै पेजले एउटा गभर्मेन्टको प्रोग्रामलाई पनि त्यो फोकस गरौँ भन्ने हुन्छ
होइन, तर अब एउटै हाउसबाट पनि 4 जना 5 जना जानु परेन नि होइन, तर जान्छ किनभने नि अब त्यही हो, संसाधन
होइन। त्यो फेरि उयो छैन नि त, केले चाहिँ त्यो टिक्ने
कति दिन फेरि कति दिन
हो त्यही त बिचरा तिनीहरू पनि अब होइन, त्यो भाइ बहिनीहरू पनि अब बाँच्नु त पऱ्यो, सर्भाइभल त गर्नु पऱ्यो, सर्भाइभल गर्दाखेरि कहाँ छ भन्दा चाहिँ
अब होइन फेरि
होइन।
देख्ने चाहिँ।
अलिकति
हामीसँग अब त्यो यसो सम्झिँदा त रिस उठ्ने कुरै हो, तर तिमीहरूलाई के थाहा छ भन्ने जस्तो नि हुन्छ। तर हामीले अब अस्ति एउटा त्यो सिलगढीबाट आउँदै गरेको क्वालिटी बस चाहिँ दुर्घटना भयो भन्दाखेरि चाहिँ हेडलाइन चाहिँ अब अहिले यति सजिलो भएको छ कि एआईबाट टिपेर हेडलाइन बनाए। सिलगढीबाट आएको त्यो क्वालिटी बस त क्वालिटी बसै हो नि त, त्यो होइन नाउन हो नि त।
नउन हो नि त, नउन हो
सिलगढीबाट नेपालीमा हेडलाइन आइरहेको थियो, नरबहादुर घिमिरेले मलाई पठाइदियो हो, दाजु यस्तो छ है पत्रकारिताको अवस्था, के गर्ने, सिलगढीबाट आउँदै गरेको गुणस्तरीय बस दुर्घटनाग्रस्त
क्वालिटी भनेको नि
क्वालिटी। अन्त मतलब अब त्यस्तो भइरहेको अवस्था छ। त्यसमा चाहिँ अब हामीले अब प्रेस क्लबले पनि अहिले हिजो अस्ति भर्खर चाहिँ 30 जनालाई चाहिँ हामीले यो पत्रकारिताको आधारभूत विषयहरूमा चाहिँ त्यो ट्रेनिङ गराउँदैछौँ।
हो।
मैले भने चाहिँ अब त्यो बिटहरू चाहिँ त्यसरी गऱ्यो भने चाहिँ आज
अब यस्तो नि, अब हामी अघि हामीले भन्यो, हामीले बहुत दुःख गरेर के अरे जर्नलिजम फिल्डमा आउनु पऱ्यो होइन, हामी पेपर बेच्नुदेखि लगेर है, बिल उठाउनुदेखि लगेर सबै। अब अहिलेको भाइ बहिनी चाहिँ के छ भने अलिकति मासकम गऱ्यो या त अलिकति एमएसएमए गऱ्यो अरे हो, अलिक सजिलो जस्तो लाग्छ कि उनीहरू आयो सट्टै एक दुई दिन एक दुईवटा हाउसमा काम गऱ्यो अरे, पछि
होइन त्यो पनि होइन, उहाँले त बेसी चाहिँ डिजिटल पेज खोल्यो भइहाल्छ, एउटा फोन भए भइहाल्यो
त्यहाँबाट सट्टै होइन आफ्नै डिजिटल पेज खोल्यो यताउता। तर कुरा के हुन्छ भने यसको पनि पाटाहरू धेरै छ नि त, जर्नलिजमको पाटाहरू अहिले एउटा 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 त्यो इस्यु भयो। अर्को कुरा प्रेजेन्टेसन गर्दाखेरि पनि कति होइन छ ल्याङ्ग्वेज। अस्ति एउटा सोसियल कमेन्ट हाम्रो मिडियाकै हेर्दै थिएँ, डिजिटल पेजमा के को ल्याङ्ग्वेजको प्रब्लम होइन, जे लेख्दा पनि मान्छेले बुझ्नु त भन्दै थियो होइन, त्यो एउटा कमेन्ट थियो क्या आएको थियो। मलाई लाग्छ अलिकति भाषा भन्ने कुरो होइन, भाषा भन्ने कुरो त मर्यादा राख्नु
होइन। बुझ्नु त बुझ्छ, तर अब हाम्रोमा मात्रै भइरहेको छ नि त, तर अरू किनभने यो त युनिभर्सल हो नि त, यो भनेको त
हो नि त,
होइन भाषालाई
युनिभर्सल, डिजिटल त युनिभर्सल हो, अरूले पनि हेरिरहेको हुन्छ।
हो
र हाम्रो सिक्किमको विषयमा यदि गलत धारामा या गलत भाषा प्रयोग गरेर लेखिन्छ भने खालि सिक्किमकोले मात्रै हेर्दैन नि त, त्यो त अनि युनिभर्सलले हेरिरहेको हुन्छ।
हो नि,
त्यसो गर्दाखेरि सिक्किमको लेख्ने शैली यही हो भनेर त उसलाई त त्यो एउटा व्यक्तिलाई भन्दैन नि, त्यो सिक्किमलाई भन्ने हो नि त। त्यसले गर्दा एकदमै भाषाको त शुद्धता मात्रै नभएर सरल त हुनुपर्छ भन्छ नि पत्रकारितामा, तर अब भाषामा पनि ध्यान दिनु चाहिँ जरुरी छ।
होइन। अब
बोल्दाखेरि पनि अब जस्तै म यहाँनिर विधिवत रूपमा उपस्थित भइराखेको छु भन्छ बोल्दाखेरि नै पनि अब होइन। अन्त त्यहाँदेखि यहाँनिर के भन्छ, यहाँनिर आज चाहिँ साखेवाको उद्घाटन गरियो भन्छ, भनिरहेको छ। साखेवाको उद्घाटन हुन्छ कहिले? माङखिमको उद्घाटन गरेको हो नि त, तर साखेवाको उद्घाटन गर्यो भनेर दिइराखेको छ होइन। त्योहरू चाहिँ अब के बोल्दैछु भन्ने कुरो चाहिँ पनि सिक्ने कोसिस चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
कुरा चाहिँ अलिकति सिक्ने गरी अलिकति होमवर्क गर्नु पर्यो।
हामी त हाम्रो त खिल्ली उडाएको दाजुहरूले अब लेख्दाखेरि होइन, म चाहिँ के गर्थेँ भने अब मलाई कन्फिडेन्ट, आज एउटा न्युज रिपोर्टिङमा गएँ, मलाई कन्फिडेन्ट, म कन्फिडेन्ट छु यो न्युजको हेडलाइन यो हुन्छ भनेर। अन्त म चाहिँ लेख्दाखेरि पहिला माथि हेडलाइन लेखेर त्यहाँबाट न्युज चाहिँ हेडलाइनबाट सुरु गर्थेँ कि दाजु किशोर दाजुहरूले ए र यो भीम भाइले न्युज लेख्नु गयो कहाँ माथि शीर्षक लेखेको छ पहिले हेडलाइनहरू हो। त्यस्तो अब त्यो खिल्ली होइन एउटा त्यसरी चाहिँ हामी सिक्यौँ नि त।
हो नि। अब मेरो पनि त्यस्तै हो नि त। अब गभर्मेन्ट स्कुलको इङ्ग्लिस हो होइन, आएर इङ्ग्लिस पेपर जोइन गरियो होइन, अन्त ग्रामर त अब हो खाइएको छ नि, गाली खाइयो, तर त्यसले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ के भयो भने चाहिँ हामी त्यो सिक्ने मौका पाइयो। अब जस्तै हाम्रो के अरे जर्नल जस्तो पनि न्युजको ल्याङ्ग्वेज र अर्को लेखिने ल्याङ्ग्वेज, लिटरेचर ल्याङ्ग्वेज अलिकति अलगै हुन्छ होइन।
लिटरेचरको ल्याङ्ग्वेज
त्योहरू सिक्नुको लागि आफै कोसिस गर्नु पऱ्यो नि त होइन। आफै
होइन, अब त यस्तो छ नि, अब समाचार पत्रहरू पनि छ जैसम्म होइन, आफ्नो भाषिक शुद्धता, शब्द भण्डारहरू होइन त्यो बढाउनु आवश्यक छ। किनभने अब त्यो सबभन्दा पत्रकारिता गर्नेले चाहिँ पब्लिक एउटा कम्ती पढेको मान्छेले पनि बुझ्ने भाषा मा चाहिँ छोटो समयमा, छोटो लाइनमा, छोटो कुरामा धेरै कुरा पुर्याउनु चाहिँ सजिलो कुरो होइन, होइन।
भक्का
त्यो सिक्नुको लागि त हामीले कमसेकम म त भन्छु अब जो डिजिटलमा भर्खर आउँदैछन् एकदमै राम्रो, हामी त पत्रकारिताको भविष्य उज्जवलै देखिन्छ यो अहिलेको उयो हेर्दा।
हो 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 मलाई
तर शब्द भण्डार, भाषिक शुद्धता, समाचारको भाषा सिक्नको लागि कमसेकम समाचार पत्र एउटा भर्नाकुलर पढोस्, एउटा इङ्ग्लिस पढोस् होइन, एउटा नेसनल डेली पनि पढोस्। त्यो गर्दाखेरि चाहिँ नि अब आफूसित अलिक उयो पनि स्किल चाहिँ हुन्छ क्या त्यो हिसाबले पनि।
त्यो मात्रै नभएर नि अर्को यो पनि हुनुपर्छ नि त फेरि, किनभने अब यो समाचार हो, यो भ्युज हो, यो गुनासो हो भन्ने पनि छुट्याउने त्यो दूरदर्शिता पनि हुनुपर्छ। किनभने एउटा व्यक्तिले लगाइरहेको आरोप चाहिँ एउटा व्यक्ति विशेषले चाहिँ सरकारलाई आरोप लाउँछ नि त, होइन? त्यो चाहिँ अब व्यक्तिको गुनासो मात्रै हो नि त, गुनासोको रूपमा लिने कि सरकार र एउटा व्यक्ति भनेको त धेरै कुरो, सरकार भनेको त म्यान्डेट पाएर बसेको हुन्छ, जनताले चोइस गरेर लु तपाईँहरूले चाहिँ हामीलाई 5 वर्ष चाहिँ हाम्रो भविष्य निर्धारण गरिदिनुहोस् भनेको चिजलाई चाहिँ एउटा व्यक्तिले, हुनु त डेमोक्रेसीमा चाहिँ एकै व्यक्तिको पनि सुन्नु भन्छ होइन, तर अब त्यो चाहिँ समग्रको चाहिँ होइन भने चाहिँ आवाज होइन भने चाहिँ त्यसलाई पनि बोकेर हिँड्नु चाहिँ कति जायज हुन्छ, त्यो पनि निर्कल गर्ने स्थिति छ।
पक्का
किनभने अहिले त एउटा व्यक्तिले बोलिरहेछ, त्यसको लागि पनि पछाडि परिरहेको हुन्छ होइन।
पछाडि हो
अन्त एउटा संस्थाले पनि फेरि कोही बेला चाहिँ आवाज पाउँदैन, फेरि संस्था बोल्दैछ तर त्यो चाहिँ फेरि मिडियाले त्यसलाई बोकिदिँदैन,
त्यो भाषाको
हो
त्योहरू पनि एउटा डिसिप्लिन चाहिँ हुनुपर्छ।
लेखन शैली है, प्रस्तुतिकरण भन्ने कुराहरू चाहिँ अब त्यो चाहिँ कला हो नि, कला हो।
कला हो।
त्यो चाहिँ अब मिठो पनि हुन्छ, मिठास पनि हुन्छ त्यसको है। अहिले चाहिँ हामी के गरिरहेछौँ भने हामी चाहिँ पेज खोलेर है, सजिलो चाहिँ हामीलाई के भयो भने जसले प्रेस रिलिज पठायो जस्ताको तस्तै तल उयो उसको नाम तल आएको हुन्छ त्यस्तै हामी पोस्ट गर्दैछौँ। यसमा नि अब हामीले अलिकति हेर्नुपर्छ होला, किनभने त्यो त
हो त्यो चाहिँ हो।
काम गर्नु चाहिँ काम त गर्नु परेन नि, त्यो त कपी पेस्ट मात्रै भयो।
कपी पेस्ट भयो। एउटा मान्छेले या एउटा व्यक्तिले, एउटा राजनैतिक दलले, एउटा गैर सरकारी गैर राजनैतिक संस्थाले जो कोहीले पनि प्रेस रिलिज पठाउँछ, त्यो प्रेस रिलिज त उसको भाषामा पठायो। अब त्यो उसको भाषाबाट टिपेर हामीले हाम्रो भाषाबाट सरलतापूर्वक जनतालाई र त्यसबाट सबै टिपेर होइन, त्यसबाट जनतालाई कति, जनतालाई पनि समय छैन नि,
जनताको लागि चाहिने जनता
गाउँमा छैन नि त।
सबै त्यो कति जनतालाई फ्याँक्नुपर्छ त्यति मात्रै टिपेर चाहिँ टक्क आफ्नो भाषामा फ्याँक्ने त्यो खालको गऱ्यो भने चाहिँ
अब
त्यो चाहिँ
राम्रो।
त्यो
पत्रकारिता हो नि त, फेरि
त्यो चाहिँ पत्रकार
त्यो त्यो अहिलेको तिमीले भनेको प्रेस लिस्ट चाहिँ टाल्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ नि त्यसको जुन चाहिँ महत्त्व छ नि, त्यो महत्त्व चाहिँ त्यो जसले प्रेस लिस्ट त्यो लेखेर पठायो त्यसले मात्रै पढ्ने हो, त्यो अरूले पढ्दैन नि त।
पत्रकारिता हो त्यो चाहिँ। पर्दैन हाल्दैछ
पर्दैन।
त्यसले हाल्दैछ भने खै कतै मिस्टेक, उसले त त्यो मिस्टेक हेर्ने मात्रै हो नि त त्यसमा त, ए जस्तोको त्यस्तै हाल्दैछ। तर अब हामी पत्रकारहरूको चाहिँ के भने चाहिँ त्यसले चाहिँ केही इन्फर्मेसन पाओस् होइन, त्यो प्रेस रिलिजले होइन, त्यहाँ के भनेको रहेछ अब त्यो। अब जस्तै तिम्रो प्रेस रिलिज उसको पेजमा हाल्यो अरे होइन, प्रवीण भाइको पेजमा हाल्यो, म रिडर भएँ, मलाई त के फाइदा भएन नि, म त त्यो हेर्दै हेर्दैन नि त, त्यो जस्तो सिग्नेचर तल छँदैछ त्यो के मलाई के छ त होइन।
भीम रावतको विचार तपाईँलाई के छ, के छ,
तर त्यसमा चाहिँ अलिकति जर्नलिस्टले कपी एडिटरले अलिकति काम गरेर टक्कैसँगले एउटा इन्ट्रो त बनाउनु हो, इन्ट्रो बनाएर फल्ना मान्छेले चाहिँ यो भन्दो रहेछ भने त मेरो इन्ट्रेस्ट छैन, म ध्यान दिएर पढिहाल्छु नि त। अहिले प्रायः जस्तो चाहिँ कतिवटा कुरा राम्रो छ, राम्रै हुन्छ त्यो होइन पब्लिकको लागि, तर मान्छेकोमा टाइम छैन, अन्त हेर्दैन, अन्त जान्छ।
इम्प्याक्ट छैन त्यसको।
प्रेस रिलिज हेर्दै हेर्दै
अब अहिले म न्युज पेपरमा कोही बेला अब त्यस्तै हुँदो रहेछ, के हुन्छ हाम्रो पनि होइन, अन्त हप्ता दिनमा फल्ना दिनको पेपर छ भन्दै आउँछ। त्यो भनेको अरू चाहिँ हामीले मिस गऱ्यो नि त, त्यो मान्छेलाई चाहिएको चाहिँ त्यही भोलिपल्टै हो नि त।
हो,
आज न्युज दियो होइन, त्यो इन्ट्रोमा चाहिँ उसलाई चाहिएको चिज चाहिँ त्यही दिन पाएको भएदेखि, हेडलाइनमा पाएको भएदेखि त होइन, उसले किन्थ्यो नि त। तर उसलाई चाहिएको चिज चाहिँ अब सायद होइन, अब कुनै एक्टको बारेमा लेखेको थियौँ होला, उसले कहीँबाट केही भनेको थियो होला, यता त्यो चाहिरहेको मान्छे चाहिँ अब 15 दिनमा खोज्न आउँदा त के भ्यालु भएको होइन। त्यो कमी छ अहिले नि हाम्रोमा। त्यो तिमीले भनेको चाहिँ हो, जस्तो आयो अब भन्यो भने नोटिफिकेसन पनि त पहिला त हामी पहिला के अरे कपीहरू गर्दाखेरि एकदम संक्षिप्तमा नोटिफिकेसन के हो, अलिकति डेट लगायो, यता गयो ठक्कसँगले फल्नाले यो भन्दैछ। अहिले त त्यहाँबाट त्यसलाई त्यो सबै पढ्नु पऱ्यो नि त। Replace article 374(1)(a) is replace by the following clause, त्यहाँबाट तल प्याराग्राफदेखि फेरि हो इन्स्टिट अफ हो त्यो, त्यहाँदेखि अब त्यो कहाँ टाइम छ त पढ्ने त। तलकोमा त के चाहिँ होइन, त्यो आर्टिकल चाहिँ पढेन नि, फल्ना पहिला यस्तो यस्तो छ, अहिले चाहिँ यस्तो भयो भनेर लेखिदियो भने मान्छे जोड्नै पर्छ नि त दुई लाइनमा त।
अझै त्यो जस्तै अब पहिला पहिला त्यो ठुलो ठुलो मिडिया हाउस भनौँ न, अब ठुलो ठुलो त के अब यहाँको अब जुन हाउसहरूले चाहिँ अब सेलेरी दिएर राखिरहेको छ त्यस्ता हाउसहरूमा काम गर्ने भाइ बहिनीहरू जो डिजिटलमै आएर गरे नि, कतिले भोइस अफ सिक्किममा गर्यो, कसैले क्रोनिकलमा गर्यो, कसैले समिट टाइम्समा, कसैले एक्सप्रेसमा, त्यहाँबाट एकै वर्ष गरेर आएकोहरूले पनि न्युज सेन्स चाहिँ जान्दछ, काटेर कति चाहिने त्यति मात्रै न्युज हाल्दैछ।
हो, हाल्दैछ हाल्दैछ हाल्दैछ, त्यो पक्का गर्ने
अहिले चाहिँ राम्रो प्रकारले गर्दैछ कि डिजिटलमा नि यङ्गर्सहरू धेरै राम्रो भएको छ है, धेरै राम्रो भएको छ,
धेरै छ छ छ छ छ
कोसिस गर्दैछ
कोसिस गर्दैछ, राम्रो भएको छ कि।
पछि
तर अब कति चाहिँ अब हामीले देख्दाखेरि त्यही हो नि, अब डङ्गै अब एउटा नेताले टुप्पोदेखि फेदसम्म गाली गरेकोदेखि लिएर आफ्नै इक्जाम्पलदेखि लिएर के के दुनियाँ बजारमा चिया खाएको गफ गरेर सबै कुराहरू भन्छ है भाषणमा, त्यो जम्मै कुराहरू आइरहेको हुन्छ।
कथा
त्यो चाहिँ अब त्यो लाइभमा हुन्छ कि केमा हुन्छ कि त्यो आइरहेको हुन्छ कि, त्यो चाहिँ नगरेर अब हामी हाम्रो काम हो उसले के भन्नु चाहन्छ त्यति टिपेर पब्लिकलाई दिनु, अब बाँकी किन उयो गर्ने
नगरेर हो। लाइभ त अब भन्ने हो भने त प्रोग्राम त्यो यताउता पार्टीको प्रोग्राम भयो, यताको लाइभ भनेको त कमर्सियल चिज हो नि खासमा त, त्यो त होइन कमर्सियल हो त्यो, त्यो त कमर्सियल हो नि त्यो यताउता।
सबै कन्जम्सनको लागि पनि हुँदैन,
अब मिडियाकै काम प्रेसकै काम हो भने त त्यो भाषणमा केमा अब पहिला हामी रिपोर्टिङ गर्दा के चङ्खो बस्थ्यौँ, अब बुढोको भाषण सुरु भयो अब होइन, बुढोको भाषण टक्क त्यो सबै लेख्यो भने त त्यो नोटप्याड त कहाँ हुन्छ त होइन, कति बेला के भन्दा अब त्यो बेला अहिले जस्तो अब रेकर्डिङ सिकेको अहिले पनि अब त्यो मान्छे खासमा चङ्खो हुनु पर्छ, किनभने रेकर्डिङ 4 घन्टा भाषण चाहिँ तिमीले रेकर्डिङ गरेर भएर गएर न्युज बनाउँछौ भने त्यसले न्युज बनाउनु सक्दैन
घोषणा हुन्छ,
सक्दैन।
नि, त्यो कहाँ खोज्छौ तिमी त्यो उयोमा। त्यसले गर्दा एउटा रिपोर्टर चाहिँ चङ्खै हुनुपर्छ क्या, अलर्ट बस्नु पऱ्यो।
अलर्ट बस्नु पऱ्यो,
तिमीले भरे भिडियो क्लिपै काट्छौ भने पनि त्यो कति टाइममा बोलेको थियो त्यो त मेन्सन हुनु पऱ्यो नि, यस्तो यस्तो बोलेको थियो त्यसले। अन्त त्यो स्किल पनि भएन भने त के होइन, जर्नलिजममा के आउनु र त्यो अनि त्यो
आउनु सक्छ है। अब आजको यो हाम्रो थुतुरी वेदमा चाहिँ मसित यहाँनिर हाम्रो पुरानो अतीतको कुराहरू र अहिले वर्तमानको कुराहरूलाई साझा गर्नको निम्ति हुनुहुन्थ्यो पत्रकार र किसान हाम्रो सुवास राई है।
किसान त।
अनि यसै गरी अब अहिले प्रेस क्लब अफ सिक्किमका अध्यक्ष र उहाँ पत्रकार हुनुहुन्छ र अहिले डिजिटल मिडियामा पनि काम गरिराख्नु भएको छ र प्रिन्ट मिडियामा पनि काम गरिराख्नु भएको र गाउँबाटै आएर राजधानीमा र भीम रावतजी हुनुहुन्थ्यो। र यहाँ दुवैलाई धन्यवाद दिँदै फेरि पनि हामी यस्तै रेकर्डमा नआएका कुराहरू र अब धेरै कुराहरू भविष्यको पुस्ताको निम्ति रेफरेन्सको रूपमा राखिदिउँ भन्ने लागिरहेको कुराहरू र हाम्रो अनुभवहरू साझा गरि नै रहनेछौँ र त्यति बेलासम्मको लागि हेर्दै गर्नुहोला हाम्रो खबर र यसबाट प्रस्तुत हुने प्रत्येक आइतबार प्रस्तुत हुने यो थुतुरी वेद। धन्यवाद।